ल हामी यो 28 को 정보 हेर्छौँ अब है। यसमा चाहिँ के छ 문화 र 정보मा भन्नु भने 한국의 명절 छ, कोरियाको चाडपर्व है, कोरियाको फेस्टिभलसँग सम्बन्धित कुराहरू यसमा उल्लेख गरेको छ। ल हेर्नुहोस् है, यहाँ के लेखेको छ भने 한국 एनुन भनेको कोरियामा चाहिँ मुसुन मेङजरी इसुल्कायो। कोरियामा चाहिँ मुसुन मेङजल भनेको कस्तो पर्व, कुन पर्व, कुन फेस्टिभल छ भनेको, कोरियामा चाहिँ कुन फेस्टिभल छ भनेर सोध्यो है। 한국의 대표적인 명절로는, 한국의 भनेको कोरियाको, 대표적인 भनेको प्रमुख, कोरियालाई इन्डिकेट गर्ने, कोरियालाई चिनाउने, कोरियाको प्रमुख 명절로는 भनेको चाडपर्वको रूपमा, चाडबाडको रूपमा चाहिँ सल्लाल, छङ्गुल्दे फोरुङ हैन, अनि छुसकी सुमिदा भनेको छुसक छ। 한국의 대표적인 명절로는 सल्लाल, छङ्गुल्दे फोरुम र छुसक है। यसरी तीनवटा फेस्टिभललाई चाहिँ यहाँ विशेष रूपमा लिएको छ। यो छङ्गुल्दे फोरुम फेस्टिभल त फेस्टिभल हो, तर कलेज स्कुलहरू, सरकारी बिदाहरू होइन, कुनै पनि बिदा दिँदैन यसमा चाहिँ, अब सामान्य खालको पर्व हो। यो सल्लाल र छुसकलाई चाहिँ विशेष रूपमा मनाइन्छ, यो चाहिँ ठुलो पर्व हो है। छङ्गुल्दे फोरुम पनि हो, छङ्गुल्दे फोरुममा चाहिँ बिदा हुँदैन। अब छङ्गुल्दे फोरुम भने के हो, सल्लाल भने के हो, छुसक भने के हो, तल लेखेको छ है। सल्लारुन भनेको सल्लाल चाहिँ एक नम्बर हेर्नु, सल्लाल चाहिँ उम्न्यक इरोल इलो, उम्न्यक भनेको जनवरी फर्स्ट है, उम्न्यक भनेको लुनार क्यालेन्डर, चाइनिज क्यालेन्डर अथवा कोरियन क्यालेन्डरको जनवरी फर्स्टको रूपमा। 한국의 가장 큰 명절입니다। 가장 큰 भनेको सबैभन्दा ठुलो, 명절 भनेको चाडपर्व हो। कोरियन क्यालेन्डरको उम्नेक अनुसार जनवरी फर्स्टको रूपमा 한국의 भनेको कोरियाको 가장 큰 명절 सबैभन्दा ठुलो चाडपर्व हो। सल्लारी थेमेन, सल्लाल सुरु भयो भने, सल्लाल भयो भने चाहिँ तारो साल्दन भनेको छ नि, तारो भनेको छुट्टै, यो साल्दा भनेको बसोबास गर्नु, साल्दन भनेको बसोबास गरेको भनेर जनाउँछ, छुट्टै बसोबास गरेको, आफ्नो घर छोडेर बाहिर बजारतिर गएर जब सब गर्ने, पढ्ने, विभिन्न कामहरू गरेर घरभन्दा बाहिर रुम लिएर अथवा होइन बस्ने साथीहरू हुन्छन् नि, आफ्नो फ्यामिली हुन्छ नि, तिनीहरूलाई चाहिँ तारो साल्दन खाजोक भनेछ। छुट्टै बसोबास गरेका परिवारहरू चाहिँ हाम्के भनेको सँगै मोय जम्मा भएर छोसाङके भनेको आफ्नो पुर्खाहरूलाई, आफ्नो बितिसक्नु भएको पुर्खाहरूलाई चाहिँ छारेरोल छिनेको श्राद्ध गरिन्छ, पितृकार्य गरिन्छ। र अरुण दुल्के भनेको मान्यजन, घरमा रहनु भएको मान्यजनलाई चाहिँ सेबेरुल दुरिमिदा, सेबे भनेको ढोग गरिन्छ, नयाँ वर्षमा ढोग गर्नेलाई सेबे भनिन्छ यहाँ है। यसरी ढोग गरिरहेको छ नि, यो भनिन्छ है। सल्लाल हेर्नु न, सल्लाल भनेको नयाँ वर्षमा चाहिँ तक्कोगुल हाम्के नानुवा मक्को, अहिले माथि भनिसक्यौँ हामीले, तक्कोक भनेको चाडबाडको बेलामा सल्लालको खाने परिकार भनेर, तक्कोकुल हाम्के सँगै नानुवा मक्को, नानुदा भनेको बाँड्नु, नानुवा मक्को भनेको बाँडेर खाइन्छ। र युन्नोरी हामेन्छ, युन्नोरी भन्ने गेम जुन पासा गेम होइन, अब नेपालको कौडा जुवा भनिन्छ नि, त्यस्तै खालको गेम पनि खेल्दै, मेन्सको अर्थ हुन्छ दही है, युन्नोरी हामेन्छ, युन्नोरी खेल्दै खाजोक दुल्गा हाम्के, खाजोक दुल्गा हाम्के भनेको परिवारसँग सँगै छुल्गाउन सिगान भनेको रमाइलो समय, छुल्गप्ता रमाइलो हुनु, छुल्गाउन सिगान भनेको रमाइलो समय चाहिँ फोनेमिदा भनेको बिताइन्छ, पठाइन्छ है। परिवारसँग सँगै बसेर तक्कुक बाँडेर खाइन्छ, युन्नोरी खेलिन्छ, हो यस्तो गरेर परिवारसँग हाम्के, खाजोक दुल्गा हाम्के भने परिवारसँग सँगै छुल्गाउन सिगान रमाइलो समय चाहिँ फोनेमिदा बिताइन्छ। खुरिगो अनि हेङबोक हागो खङ्गाङ हागिरुल फारानुन माउमुरो, हेङबोक हागो भनेको खुसी, हेङबोक हादा खुसी हुनु हो नि, हेङबोक हागो खुसी र खङ्गाङ हागिरुल फारानुन, खङ्गाङ हादा भनेको स्वस्थ हुनु, गिरुल फारादा याद गर्नु होला, यो गिरुल फारादा लेख्नु होला, गिरुल फारादा भनेको नचाहनु, कामना गर्नु है। खुसी हुनुहोस्, खुसी र स्वस्थताको कामना गर्दै भन्न खोजेको क्या, खुसी र स्वस्थताको कामना गर्दै, खन्गाङ हागिरुल फारानुन भनेको स्वस्थताको कामना गर्दै, अनि त्यस्तो मनद्वारा, कामनाको मनद्वारा छिनान साराम दुल्गा भनेको घनिष्ठ मान्छेहरूलाई सेहे बोक मानी फादुसेओ भनेको ह्याप्पी न्यु इयर भनेर भन्ने, इन्सा भनेको अभिवादन पनि, छुगो फात्ता भनेको लिने दिने गरिन्छ। से भनेको नयाँ, हे भनेको वर्ष अथवा होइन वर्ष, फोक नयाँ वर्षको, फोक भनेको आशीर्वाद, मानी भने धेरै, फादुस्यो लिनुहोस्, नयाँ वर्षको आशीर्वाद धेरै लिनुहोस् भनेर सेहे बोक मानी फादुस्यो भनेर आफ्नो नजिकका साथीहरूलाई, चिने जानेको मान्छेहरूलाई भन्छन्। यो भन्नु भने चाहिँ के हो भन्नु भने हेङबोक हागो खङ्गाङ हागिरोल फारानु माउमुरो, स्वस्थता र खुसीको मनले भरिएको त्यस्तो कामना गर्दै गर्ने अभिवादन हो। अब अर्को छ छङ्गुल्दे फोरम। याद गर्नुहोस्, छङ्गुल्दे फोरम भनेको उम्नेक क्यालेन्डरको इरोल सिबोइल भनेको छ। इरोल सिबोइल भनेको यो छङ्गुल्दे फोरम पनि अहिले फारुल्दे फोरम भनेको छुसकको नाम भनेको थियौँ नि, हो। फारुल्दे फोरम भनेको आठौँ महिनाको पूर्ण चन्द्रमा हो भने छङ्गुल्दे फोरम भनेको चाहिँ नयाँ वर्षको पहिलो महिनाको पूर्ण चन्द्रमा हो है। वैशाख पूर्णिमा भनिन्छ नि हामीले, वैशाख पूर्णिमा भने जस्तै छङ्गुल्दे फोरम भनेको नि कोरियन क्यालेन्डरको जनवरीको पहिलो पूर्णिमा हो। सेहेगा, सेहे भनेको नयाँ वर्ष थेगो भएर छौमुरो भनेको पहिलोचोटि सुरुमा चाहिँ फोरुमदाल भनेको पूर्ण चन्द्रमा, तुदा भनेको उदाउनु है, यो नुन हटाएर दा लेख्नुहोस् त त्यहाँ, तुदा लेख्नुहोस्, तुदा भनेको उदाउनु हो है। फोरुमदाल तुनुन भनेको पूर्ण चन्द्रमा उदाउने, नारी मिदा भनेको दिन हो है। छङ्गुल्दे फोरम भनेको त्यो हो। उम्नेक क्यालेन्डरको इरोल सिबोइलो जनवरी 15 को रूपमा सेहेगा थेगो नयाँ वर्ष भएर छौमुरो पहिलोचोटि फोरुमदाल भनेको पूर्ण चन्द्रमा तुनुन्नाल भनेको उदाउने दिनलाई चाहिँ छङ्गुल्दे फोरम भनिन्छ। सारामदुरुन मान्छेहरू चाहिँ थासत गाजी कोक्सीगुरो, थासत गाजी कोक्सीगुरो भनेको 5 प्रकारका अन्नद्वारा है, 5 प्रकार अन्नद्वारा छिउन ओगोकफाप भनेको बनाइएको ओगोकफाप है, 5 प्रकार अन्नद्वारा बनाएको खानालाई ओगोकफाप भन्छ हो। त्यो ओगोकफाप चाहिँ खात ओगोकफाप र गुवा भनेको र छ नि, 5 प्रकार थासत गाजी कोक्सीकुरो छिउन ओगोकफाप, 5 प्रकारका अन्नद्वारा बनाएको ओगोकफाप र खातकाजी माल्लिन नामु भनेको छ। खातकाजी भनेको नयाँ, विभिन्न प्रकारको नयाँ, माल्लिन नामुल भनेको सुकेका गेडागुडीहरू, सुकेका फलहरू, सुकेका जडीबुटी भनौँ न, जडीबुटीहरू चाहिँ मक्सुमिता भनेको खाइन्छ। खातकाजी भनेको विभिन्न प्रकारको माल्लिन सुकेको, नामुल भनेको जडीबुटीहरू, भेजिटेबलहरू चाहिँ मक्सुमिता खाइन्छ। ताङखोङ इना होदु, ताङखोङ भनेको यो बदाम भयो, होदु भनेको ओखर भयो, फाम भनेको कटुस भयो हैन। ताङखोङ इना होदु दुङ, ताङखोङ बदाम, होदु भनेको ओखर जस्ता आदि। कब्जिल भनेको बोक्रा छ नि, बोक्रा देख्नु भएको छ नि यहाँ बोक्रा हैन, बाहिरको बोक्रालाई कब्जिल भन्छ। ताक्ताखान खेनगर्यु, ताक्ताखान भनेको कडा, यो बोक्राहरू अलिक कडा हुन्छ, कडा भएको सुकेका फल, खेनगर्यु भनेको सुकेका फलहरूलाई चाहिँ एकमुष्ट नाम फुरम हो। यही सबैको नाम छ नि, यसको नाम फुरम हो, फुरम। खेनगारुगा, खेनगारुइन, खेनगारु नाम दिएको फुरम, त्यो सबै फल मिसाएर बनाएकोलाई फुरम भने जस्तै फुरम चाहिँ के मुर मगुमेन, के मुल्दा भने टोकेर खानु है। अब ओखर चाहिँ कि टोकिन्छ कि फुटाइन्छ हामीले, अब दाँतले टोकेर खाइन्छ, कटुस पनि दाँतले टोकिन्छ अनि भित्र खाइन्छ, त्यही भन्नु खोजेको। के मुर मगुमेन, मुखले दाँतले टोकेर खायो भने फुर खायो भने फुरमुल मगुमेन, यो फुरम खा ए फुरमुल के मुर मग्नुन्दे टोकेर खाइन्छ। यसरी फुरमुल मगुमेन, फुरम यस्तो गेडागुडीहरू सुकेका फलहरू खायो भने चाहिँ फिबु फेङ्गी सेङ्गी चाहिँ आनन्दानु यागी सुमिदा। फिबु फेङ, फिबु भनेको छाला, फेङ भनेको रोग, छाला सम्बन्धी रोग चाहिँ सेङ्गी त देखा पर्नु, सेङ्गी चाहिँ आनन्द भने चाहिँ देखा पर्दैन भन्ने इयाइगा सुविधा भनेको भनाइ छ भनेको है। अब तपाईँले छङ्गुल फोरम भने त के याद गर्नु पर्यो भने ओगोक फाप याद गर्नुहोस्, अनि तपाईँको गएर होइन थासत गादी कोक्सीको छिउन ओगोक फाप, 5 प्रकार गेडागुडी मिलेर बनेको ओगोक फाप याद गर्नुहोस्, यो फुरम याद गर्नुहोस्। फुरम खाएपछि फिबुफेङ भनेको छाला सम्बन्धी रोगहरू, विभिन्न किसिमका रोगहरू लाग्दैन भनेर यस्ता कुरा चाहिँ यो छङ्गुल्दे फोरममा हुन्छ। यो चाहिँ इरोल सिबोइलमा पर्छ। यस्ता कुरा सम्झिनु भयो भने चाहिँ तपाईँको छङ्गुल्दे फोरमबाट जस्तो क्वेसन आए पनि मिल्छ। अनि यो छौँ पहिलोचोटि पहिलो नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिनलाई पनि भन्छ भनेर याद गर्नु होला है त। ल अब हामी जाउँ छुसकमा। छुसगुन उम्नेक फारोल सिबोइलो, छुसक भनेको चाहिँ आठौँ महिनाको उम्नेक क्यालेन्डरको आठौँ महिनाको 15 गते हानगावी रागो हामी दाइ, अहिले हामीले माथि पनि भनेको थियौँ हानगावी पनि भनिन्छ, तर फारोलदे फोरम चाहिँ यहाँ लेखेको छैन, तर फारोलदे फोरम पनि हो है। छुसक हेर्नु छारे छिनेको, छारे गरिन्छ, श्राद्ध गरिन्छ, पितृपूजा गरिन्छ, पितृकार्य गरिन्छ। सँगै हमिदा भनेको चिहानमा गएर समाधि स्थलमा गएर पूजापाठ गरिन्छ। खुरीगो हेप्साल्लो फाबुल छिया मक्को, हेप्साल भनेको नयाँ चामल, त्यो वर्षमा उत्पादन गरेको नयाँ चामल। जस्तो यो कहिले पर्छ भने कार्तिक मङ्सिर, नेपालमा दसैँ परेको बेलामा ठ्याक्क कोरियामा पनि छुसक पर्छ। नेपालमा सोह्र श्राद्ध हुन्छ नि होइन, त्यो त्यस बेलामा कोरियामा पनि छुसक ट्याक्क छुसक पर्छ, उस्तै उस्तै हुन्छ है। दसैँ तिहारको बेलामा करिब नेपालमा नै कुनै कुनै ठाउँमा त नयाँ चामलहरू उब्जनी हुन्छ नि त है। हो, नयाँ चामलबाट फाबुल छिया मक्सुमिदा नयाँ चामलले खाना बनाएर खान्छन् र त्यही चामलबाट को लिटोबाट चाहिँ हैन पेस्टबाट चाहिँ सोङफेन मान्दुर मक्समा सोङफेन बनाएर खान्छन्। फामेनुन फाम राति चाहिँ फोरुम दालु फोमेन छ। फोरुम यो फारोलले फोरुम भनेकै पूर्ण चन्द्रमा उदाउने दिनलाई दिनमा छुसक पर्छ। राति चाहिँ फोरुम दाल फोमेन छ पूर्ण चन्द्रमा हेर्दै सोनु फिम्निदा कामना मागिन्छ। एजनेनुन भनेको विगतमा चाहिँ छुसक नाल फाम छुसकको राति छुसकको दिनको राति चाहिँ एसङदुरी, जस्तो आज छुसक थियो भने आज बेलुका चाहिँ एसङदुरी भनेको महिलाहरू चाहिँ फाल्गुन थालफित भनेको छ नि, फाल्गुन भनेको ब्राइट हैन उज्यालो, थालफित भनेको चन्द्रमाको प्रकाश, चन्द्रमाको किरण भनेको माथि चन्द्रमा लागेपछि जे नि अलिअलि भने उज्यालो त हुन्छ नि हाम्रो यहाँ पनि हैन हो। त्यसकै तल चाहिँ आरे भनेको तल जुन अलि घर वरिपरि भन्न खोजेको त्यहाँ चाहिँ सोनुल छापको एक आपसमा हात समाएर नोरेल फुरुमेन्स गीत गाउँदै तोङ्गुराखे तोङ्गुरात्था हो, यो थोङ्गुरात्था गे हटार दा लगाउनु पर्ने भर बन्छ। तोङ्गुराखे भने चाहिँ गोलाकार भएर भन्न खोजेको, गोलाकार हुने गरी फिङ्गुल फिङ्गुल भनेको सरर यसरी घुम्ने के, अब यहाँ एउटा यहाँ बस्यो, एउटा यहाँ बस्यो, एउटा यहाँ बस्यो, अनि हात समाएर सरर घुम्दै फिङ्गुल फिङ्गुल दोनु भनेको सरर घुम्दै खाङखाङ सुल्ले रानुन, खाङखाङ भन्ने खाङखाङ सुल्ले भन्ने गेम चाहिँ नोरी चाहिँ आगिदो हायसमिदा गर्ने पनि गर्थे पहिला पहिला, तर आजभोलि पनि कुनै कुनै ठाउँमा त गाउँठाउँमा चाहिँ गर्छन् होला है त। यही भनेको एजने चाहिँ विगतमा चाहिँ छुसक नाल फामको बेलुका चाहिँ एसङदुरी महिलाहरू फाल्गुन थालफित आरेछ उज्यालो चन्द्रमाको प्रकाश मुनि चाहिँ सोनुल छापको हात समाएर नोरेल फुरुमेन्स गीत गाउँदै तोङ्राखे भन्ने गोलाकार हुने गरी फिङ्गुल फिङ्गुल दोनुन सर र घुमफिर घुम्दै खाङखाङ घुम्ने खेललाई चाहिँ खाङखाङ सुल्ले भनिन्छ हो। त्यो गेम चाहिँ हागिदो हायसमिदा गर्ने पनि गर्थे भनेर भनेको छ है। रिडिङ हेर्नुहोस् त किन मिल्छ ल भन्नु। यानबोकुल इबुल चुल आरायो, तकुकुल कोरिल चुल आरायो, युनोरी हाल चुल आरायो, फोरुम फुलगोगी र मान्दुल चुल आरायो, के हुन्छ ल भन्नुहोस्।
एक नम्बर।
एक हुन्छ सर, एकको।
एक नम्बर।
हानबोगुल इबुल चुल आरायो, हानबोक भने कोरियन ड्रेस लगाउन थाहा छ। युनोरी र हारुल चुल आरायो, हारुल चुल हुँदैन हालचुल हुन्थ्यो। अनि कुरिल चुल आरायो भनेको तपाईँको कुरी उल्चुल भएन, फुलगोगी मान्दुल चुल आरायो भएन है, एक नम्बरको हुन्छ। दुईमा चाहिँ छ हाराबजी के थक्थामुल फिरसयो, हाराबजी के हजुरबुवाबाट थक्थामुल फिरसयो अरे, सलनाल आछिमे तकुल इबसयो अरे, सोनुल थुरसयो अरे, खाजुदुल हागो खाची छारोल छिनेसयो अरे। अब तक्कुल तक्थामुल फिरसयो आशीर्वाद सापट्टि लिएँ अरे हैन, आशीर्वाद। तक्कुकुल इबस तक्कुकुल लगाएँ अरे। अनि तपाईँको गएर फोरुम दाल फोगो सोनुल थुरसयो, फोरुम दाल फोगो भनेको पूर्ण चन्द्रमा हेर्दै सोनुल थुरसयो, अब कामना उठाए अरे, यस्ता कुरा हुँदैन। खाजुदुल हाउ खाची छारो छिनेसयो, परिवारसँग सँगै छारे भनेको श्राद्ध गरे भनेछ। दुई नम्बरको एन्सर हुन्छ 4 नम्बर है त। अनि एक नम्बरको एन्सर हुन्थ्यो फुलकोकी मान्दुल चुल हरायो, एक नम्बरको नि 4 हुन्थ्यो है, फुलकोकी मान्दुल चुल हरायो। अब तपाईँको 3 हेर्नु त सल्नारे थेरिनिम होइसा सारामदुरी, सल्नारे थेरिनिमी होइसा सारामदुरी, सल्नालमा थेरिनिम हाम्रो सेक्रेटरीको कम्पनीको साथीहरूलाई चाहिँ थेरिनिम छिबे हैन, यस्तो भनेको है। 3 नम्बरको चाहिँ सल्नारे सल्नालमा थेरिनिम भनेको थेरिनिमले चाहिँ होइसा सारामदुल भनेको कम्पनीका स्टाफहरू साथीहरूलाई चाहिँ थेरिनिम छिबे भनेको थेरिनिमको घरमा चाहिँ छोदे यसमिदा निम्ता गर्नुभयो। सल्नालको बेला थियो, थेरिनिमले चाहिँ आफ्नो कम्पनीका साथीहरू चाहिँ होइसा सारामदुल दुरुल भनेको कम्पनी स्टाफहरूलाई चाहिँ थेरिनिम छिबे भनेको थेरिनिमको घरमा चाहिँ छोदे यसो छोदे गर्नुभयो, निम्ता गर्नुभयो। थेरिनिम छिकचप तक्कुगुल, थेरिनिमले चाहिँ छिकचप भनेको प्रत्यक्ष, तक्कुक भनेको तक्कुक चाहिँ फारस सुमिदा, कुत्ना सुमिदा, कुत्ने सुमिदा, कुरे सुमिदा, इल्गस सुमिदा, इल्गस सुमिदा पढ्नुभयो, फारस सुमिदा बेच्नुभयो, कुत्ने सुमिदा सक्नुभयो है। अब तक्कुक भनेपछि उमाल्नुहुन्छ, कुरेस सुमिदा तक्कुगुल कुरेस सुमिदा है, तक्कुक चाहिँ उमाल्नु भयो, तक्कुक पकाउनु भयो है त। अनि अर्को छ 4मा चाहिँ इभन छुसक एनुए, इभन छुसक एन्यु भनेको यो छुसकको बिदामा एन्यु भन्ने बित्तिकै छुसकमा त अटोमेटिक एन्यु हुन्छ क्या, किनभने 3 दिन त बिदा हुन्छ नै हुन्छ। सल्लाल एन्यु भनेको सल्लालमा पनि 3 दिन बिदा हुन्छ, छुसकमा पनि 3 दिन बिदा हुन्छ थोरैमा, त्यही भएर एन्यु भनिहालेको यो। खोयाङ छिङ्गुदुल हागो खाची छिबेस खोयाङ उम्सिगुल मान्दुर मगसमिदा। इभन छुसक एन्यु यो पटकको छुसकको बिदामा खोयाङ छिङ्गुदुल हागो गाउँका साथीहरूसँग छिबेस घरमा चाहिँ खोयाङ उम्सिकुल मान्दुर मक्सुमिदा, खोयाङ उम्सिक भनेको गाउँको खाना चाहिँ बनाएर खायौँ। खुरिगो अनि छनेगेरुन बेलुका चाहिँ फोरुमदालु फोगो पूर्ण चन्द्रमा हेर्दै सोन भनेको कामना चाहिँ फिरसमिदा छाङमान यसमिदा छारेसमिदा मान्दुरसमिदा। सोन भनेको कामना हो, पूर्ण चन्द्रमा हेर्दै कामना चाहिँ छारेसमिदा हैन, कामना चाहिँ मान्दुरसमिदा, कामना चाहिँ छाङमान यसमिदा। यस्तो हुँदैन, कामना मागे भने हुन्छ, फिल्दा हुन्छ, सोनुल फिरसमिदा। एन्सर हुन्छ 1 नम्बर है त। ल अब तल जाउँ। तल चाहिँ 3 5 मा चाहिँ के भनेको छ भने लङ क्वेसन है। उम्न्यक फारोल सिबोइरुन छुसक इम्दा। कोरियन क्यालेन्डरको 8 महिनाको 15 गते चाहिँ छुसक हो। छुसक छन्नाल छुसकको अघिल्लो दिन चाहिँ खाजोकदुरी मोय परिवारहरू जम्मा भएर सोङफेङ मान्दुलको सोङफेङ बनाएर बनाइन्छ। र आछिमी थेमेन आछिमी भनेको बिहान भयो भने छुसकको अघिल्लो दिन सबै परिवार भएर तपाईँको सोङफेङ बनाइन्छ। अनि ठ्याक्क छुसकको दिन छ टिकाको दिन, दसैँको टिका लगाउने दिन, तिहारको टिका लगाउने दिन भनेपछि छुसकको दिनमा चाहिँ को बिहानमा चाहिँ छोसाङ दुल्के भनेको आफ्नो घरको पुर्खाहरूलाई छारेर छिनेको श्राद्ध गर्ने गरिन्छ है। सोह्र श्राद्ध जस्तो खालको नेपालमा तपाईँलाई बुझाउँदाखेरि मैले सोह्र श्राद्ध भनेको त्यो भनेपछि बुझ्नुहुन्छ। सोह्र श्राद्ध जस्तो श्राद्ध चाहिँ छिनेको गरिन्छ र सौम्य हमिदा भनेको चिहानमा गएर पूजापाठ गरिन्छ। छुसक हेर्नु, छुसकमा चाहिँ खु हे भनेको त्यो वर्षको सेरो सुवाखान साल्लो, सेरो भनेको नयाँ, सुवाखान भनेको कलेक्सन गरेको, नयाँ भित्राइएको, नयाँ ल्याइएको चामलद्वारा फाबुल छिया मक्सुमिदा नयाँ चामलबाट खाना बनाइन्छ। र फामेनु राति चाहिँ थारुल फोम्य चन्द्रमा हेर्दै सोनु फिमिदा कामना पनि मागिन्छ। एजनेनु विगतमा चाहिँ छुसक नाल फामे छुसकको राति बेलुका राति चाहिँ यसङदुरी भनेको महिलाहरू चाहिँ सोनुल छापको एक आपसमा हात समाएर नोरिल फुरुमे गीत गाउँदै थुनुन नोरी भनेको सरर घुम्ने खालको गेम हैन, एक आपसमा गीत गाउँदै एकले अर्का हात समाएर दायाँ बायाँ घुम्ने खालको गेम खाङखाङ सुल्ले भन्ने गेम चाहिँ हागिदो यसमिदा गर्ने पनि गर्थे है त। अब हामी जाउँ यसको एन्सरमा। छुसक छन्नाल खाजोक दोरी मोय संमेरुल हारा खामिदा। छुसक छन्नाल भनेको छुसकको अघिल्लो दिन भनेको छ है। छुसकको अघिल्लो दिन चाहिँ परिवारहरू संमे हारा खामिदा, संमे भने चिहानमा गएर पूजा गर्न जान्छन् अरे। आछिमे हो, छुसकको आछिममा जाने हो है। आछिमे थेमेन छोसाङ दुल्के छारो छिनेको संमे खामिदा है, बिहानमा हो यो, छुसकको अघिल्लो दिन होइन, यो मिलेन। छुसक हेर्नु सेरो सुवाखान सालो फाबुल छेसिमिदा है। छुसकमा चाहिँ सेरो नयाँ, सुवाखान सालो भने कलेक्सन नयाँ भित्रको चामलद्वारा साल फाबुल छेसिमिदा खाना बनाइन्छ। एन्सर हुन्छ कि जस्तो छ 2 नम्बरको। 3 पनि हेरौँ। छुसक नाल फामे, छुसक नालको राति चाहिँ सोङफेन मगुमेन्स सोङफेन खाँदै कामना मागिन्छ अरे। छुसकको राति सोङफेन खाँदै कामना माग्ने होइन, त्यो चाहिँ पूर्ण चन्द्रमा हेर्दै कामना माग्ने हो। सोङफेन चाहिँ अघिल्लो दिन बनाउने, खाना त खाइएला तर त्यो खाँदै माग्ने आशीर्वाद माग्ने होइन। छुसक नाल आछिम हेर्नु एसङ दुरी खाङखाङ सुले हामीदा। छुसक नाल आछिम चाहिँ महिलाहरूले चाहिँ एसङ दुरीले चाहिँ खाङखाङ सुले आछिम होइन, छुसक नाल फामे हो। छुसकको फामे राति चाहिँ एसङ दुरी सोनुल छापको नोरी फुरुमे थुनुन नोरी खाङखाङ सुले फाममा हो, यहाँ चाहिँ आछिम भनेको छ, आछिम मिलेन है। एन्सर कुन मिल्यो त? एन्सर मिल्यो 2 नम्बर। छुसक हेर्नु सेरो सुवाखान सालो फाबुल छेसमिदा। छुसकमा चाहिँ नयाँ चामलद्वारा खाना बनाएर खाइन्छ है त। ल अब हामी जाउँ लिसनिङमा है। लिसनिङ सुन्नुहोस् है त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
फेरि सुन्नुहोस् है।
추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
छुसके मोएसयो भनेको छ। छुसकमा के गर्यौ भनेको छ। खाजुक दुलुगा खाच्छी भनेको परिवारसँग सँगै, म चाहिँ परिवारसँग सँगै सौम्य हार खासै सौम्य गर्न गएँ भनेको छ है। अब सौम्य गर्न गएको यो तक्कुक मग्दा जस्तो छ, सोनुल फिल्दा छ, एन्नालिगी भनेको छ, यो सौम्य अरुल हारा खान्दा भनेको यो चिहानमा समाधि स्थलमा पूजापाठ गर्न गएँ भनेको छ। एन्सर हुन्छ 4 नम्बरको है। अब अर्को सुन्नुहोस्।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
थु सारामन मोसे थे माराको इस्मिका, दुईजना मान्छे के को बारेमा कुराकानी गरेका छन् भनेको छ है।
한국 사람들은 설날에 뭐 해요?
한국 사람들은 설날에 뭐해요? 한국 사람 कोरियन मान्छेले चाहिँ सल्लालमा के गर्छन्?
차례를 지내고 떡국을 먹어요.
छारेहरू छिनेको तक्कुकुल मगायो, छारे पनि गर्छन् र तक्कुक पनि खान्छन् भनेको छ। एकचोटि फेरि सुन्नुहोस् है।
한국 사람들은 설날에 뭐 해요?
차례를 지내고 떡국을 먹어요.
छारेहरू छिनेको तक्कुक मगायो। अब सल्लालमा के गर्छन् भनेको छ। अब सल्लाल भनेको एउटा खोयाङ भनेको छ, एउटा छुमाल भनेको छ, एहेङ भनेको छ। अब सल्लाल भनेपछि अब चाडबाडको कुरो हो, मेङजलको बारेमा कुरा गरेको भयो। एन्सर हुन्छ 1 नम्बर मेङजल है। अब 3 नम्बर सुनौ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
तक्कुगुल कोरिलचुल आरायो, तिमीलाई तक्कुक बनाउन आउँछ, तक्कुक उमाल्न आउँछ। तक्कुगुल कोरिलचुल आरायो, तक्कुक मासिके थुसे हो, तक्कुक मिठो गरी खानुहोस्। तक्कुकुल छङमल छोआयो, तक्कुक चाहिँ साँच्चै मनपर्छ। तक्कुकुल कोरिलचुल मोल्लायो, अह तक्कुक चाहिँ बनाउन थाहा छैन। तक्कुकुल नमो मानी मगसयो, तक्कुक चाहिँ ज्यादै धेरै खाएँ। एकचोटि फेरि सुन्नुहोस् है त।
떡국을 끓일 줄 알아요?
तक्कुकुल कोरिलचुल आरायो आनियो, तक्कुकुल कोरिलचुल मोल्लायो, तक्कुक बनाउन मलाई थाहा छैन। एन्सर हुन्छ 3 नम्बर। ल 4 र 5 को चाहिँ थाउमजुङ थोरोन न्योङ्गा खाथन गसुल मोसमिका। 4 को चाहिँ थाउमजुङ भनेको तलका मध्ये, थोरोन न्योङ्गा भनेको सुनेको कुरासँग, खाथन गसुन भनेको मिल्ने कुरा चाहिँ मोसिमिका भनेको के हो भनेको छ है। अब यहाँ के भनेको छ भने यजानोन सोङफेनुल छोआ हामीदा, यजालाई चाहिँ सोङफेङ मनपर्छ। यजानुन होन्जा सोङफेनुल मान्दुरसुमिदा, यजाले चाहिँ एक्लै सोङफेङ मान्दुरसुमिदा भनेको बनायो। यजानुन छुसकेमान सोङफेनुल मक्सुमिदा, यजाले चाहिँ छुसकमा मात्र, छुसक ए मान भनेको अर्थ हुन्छ छुसकमा मात्र, सोङफेनुल मक्सुमिदा सोङफेन खान्छ। अनि यजाले चाहिँ मान्दुन सोङफेनुल मासी अपसुमिदा, यजा केटीले चाहिँ मान्दुन सोङफेङ बनाएको सोङफेङ चाहिँ मासी अपसुमिदा मिठो छैन। अब के हो, अब क्वेसन नसुनिकन त हामीले एन्सर दिन सक्दैनौँ, पहिला लिसनिङ सुनौ है त। अब 4 को लिसनिङ सुन्नुहोस् है त।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요.
तारासी इग हानमन मग फस्यो, थाराजी यो एकचोटि खाइ हेर्नुहोस् त भनेर यजाले भन्यो है।
제가 어머니하고 같이 만든 송편이에요.
제가 मैले अमनी हाको खाची आमासँग सँगै मान्दुन भनेको बनाएको, छेगा अमनी हाको खाची मैले आमासँग सँगै बनाएको सोङफेन हो भनेको छ। अनि दुईमा के भनेको छ भने त एजानुन होन्जा सोङफेन मान्दुर सयो भनेको छ। तर त्यहाँ चाहिँ के भनेको छ, आमासँग सँगै बनाएको है भनेर भनेको छ है।
고마워요.
धन्यवाद।
맛있겠어요.
मासिके सयो, धन्यवाद, मिठो छ भनेको छ है। अब हेर्न के लेखेको छ भने त एजाका मान्दुन सोङफेन मासी अपसयो भनेको छ, तर केटाले चाहिँ धन्यवाद मिठो रहेछ भनेको छ, यहाँ अप्सनमा मिठो छैन भनेको छ है।
그런데 추석이 아닌데 왜 송편을 만들었어요?
그런데 추석이 아닌데, 추석 त होइन नि, 왜 송편 만들어 먹었어요? 추석 त छैन अहिले, किन सोङफेन बनाएर खाएको भनेर भनेको छ है।
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
सोङफेन छोवाएछ, मलाई सोङफेन मन परेर खाखुम मान्दुर मगायो। अब मन परेको खाना खानको लागि चाडबाडै कुर्नुपर्छ भन्ने छैन होइन, मलाई मन पर्यो त्यही भएर खाखुम मान्दुरसम्म मगायो, बेला बेलामा बनाएर खान्छु भन्यो। अनि उसले के भन्यो, अनि यहाँ के भनेको छ, यजानु छुसकेमान सोङफेन मक्सिमदा, केटीले चाहिँ छुसकमा मात्र खान्छ भनेको छ, होइन अरू बेलामा पनि खान्छ, छुसक होइन किन बनाएको भन्दा मलाई मन परेको थियो मैले बनाएँ भन्यो, त्यही भएर यजानु सोङफेन छुवामिदा, केटीलाई चाहिँ सोङफेन मनपर्छ भनेर भनेको छ है। एकचोटि यसलाई फेरि अब आफ्नो तरिकाबाट सुन्नुहोस् है त
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
है। अब यजानुन सोङफेन छोवायो, एन्सर हुन्छ 1 नम्बर। अब दुईमा पाँचको चाहिँ नामदन ओए एजारू छाजा खासमिदा, ए नाम्जा केटा चाहिँ ओए किन एजा केटीलाई चाहिँ छाजा खासमिका किन केटी बाटामा एजा बाटामा गयो भनेको छ है। छिङ्गुरुल सोगे हारेगो, छिङ्गु भने साथीलाई परिचय गराउनको लागि, रेगो भनेको नै विचार होइन, परिचय गराउने विचारले गयो। युन्नोरी खाच्छी हारेको, युन्नोरीसँगै खेल्नको लागि गयो। सेहे इन्सा दुरिरेको, सेहे इन्सा भनेको नयाँ वर्षको अभिवादन चढाउनलाई गयो। तक्कोगुल मान्द्रुन फबुल मुर फोरेको, तक्कुक मान्द्रुन फब भनेको तक्कुक बनाउने तरिका चाहिँ मुर फोरेको भने सोधी हेर्नको लागि गयो भनेको छ है। अब सुन्नुहोस् है त 5 नम्बर के भन्छ।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린도 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요. 사장님, 안녕하세요.
사장님 안녕하세요. साउजी नमस्ते।
새해 복 많이 받으세요.
새해 복 많이 받으세요. नयाँ वर्षको शुभकामना भनेको अब ह्याप्पी न्यु इयर भनेको 새해 복 많이 받으세요 भनेको ह्याप्पी न्यु इयर भनेको भनौँ न होइन, नयाँ वर्षको धेरै आशिष लिनुहोस् भनेको।
고마워요.
धन्यवाद।
다린도 씨는 설날에 뭐 했어요?
थारिन्दु सिनुन सल्लारे महेश, थारिन्दुजीले चाहिँ सल्लाहमा के गर्नुभयो भनेर सोधेको छ।
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
सुक्साएस छिङ्गुदुल हागो साथीहरूसँग युन्नोरिदो हागो युन्नोरी पनि खेले, तक्कुकुल भनेको तक्कुक पनि मान्दु र मगसय बनाएर खाएँ भनेको छ है। अब यहाँ के भनेको छ भने साउजीलाई नमस्ते भन्यो, सेहे बोकमानी फादुस्यो भने केटाले, अनि एजाले धन्यवाद भन्यो होइन। खुरन्दे सल्लाहले महेश तिमीले सल्लाहमा के गर्यौ भनेर सोधेको छ। कि सुक्सा एस छिङ्गुदुल हागो युन्नोरी हेस्सयो होइन, युन्नोरी त हागो तकुदो मान्दु र मगसय भनेको छ। अब यहाँ हेर्नु अप्सनमा के भनेको छ भने युन्नोरी खाच्छी हारेको, युन्नोरीसँगै खेल्नलाई केटी बाठाङ गएको अरे होइन, साउजी बाठाङ गएको होइन। तकुकुल मान्दुनुन फामफप फेउर होइन, अनि त्यो तक्कुक बनाउने तरिका सिक्न गएको होइन, तक्कुक बनाएर खाइसक्यो साथीहरूसँग मिलेर है। अनि छिङ्गु सोगे हारेको होइन, साथीहरूसँग तिमीले छुसमा के गर्यौ भन्दा साथीसँग बसेर तक्कुक खाएँ घरमा, युन्नोरी खेलेँ, गेमसेम खेलेँ भनेर साथीको नाम त्यहाँ आएको कारणले छिङ्गु सोगे हारेको भनेको त्यो पनि होइन। सुरुमा के गरे उसले भने साजाङनी मान्नेगासेयो सेहे बोक मानी फादुस्यो भनिसकेका छ। सेहे बोक मानी फादुस्यो भनेको चाहिँ सेहे इन्सारुल दोरिरहेको नयाँ वर्षको अभिवादन चढाउनलाई ऊ गएको हो। एन्सर हुन्छ 3 नम्बर। ल यो सकियो है। ल भन्नुहोस् के छ कन्फ्युजन भन्नुहोस्।
छैन सर।
अरूलाई के छ?
क्लियर छ।
छैन सर।
छैन सर।
ल जय होस् है त, सबै कल्याण होस्। Good night.